सोध्थ्यो, खालि के के भन्छ के के भन्छ, हिन्दी र अरबी कुराबाट पनि भन्थ्यो, मैले बुझ्दिनँ। त्यो बेला बुझ्दाखेरि नबुझ्थ्यो। अनि राति उसले सुत्दाखेरि चाहिँ राति 2:30 बजीतिर उसले मलाई चक्कु लिएर मेरो पेटमा उसले गाह्रो लाग्दाखेरि मैले आफ्नो ज्यान जोगाउनु लागि, आफ्नो घर फ्यामिलीको लागि आउने, म मऱ्यो भने मेरो घर फ्यामिलीलाई कसले हेर्छ, दुःख सुख भएर पनि म कमाएर मेरो घर फ्यामिलीलाई सुख सान्दा दिन्छु भनेर आएको, मलाई नै मऱ्यो भने, मलाई नै माऱ्यो भने भोलि कसले हेर्छ मेरो बाउ आमालाई भनेर एकदम सोचाइ थियो। त्यो बेला त्यस्तो गरी साथीले चक्कु प्रहार गर्दाखेरि मैले साथीलाई चक्कु लिएर आउँदाखेरि म सुतेको ठाउँमा मैले साथीको पेटमा लातले दिएर उता भित्तामा, साथीको टाउको भित्तामा ठोक्दाखेरि घरबेटी साउनीले मलाई पनि एकदम यातना दिएको थियो। त्यो बेला मेरो काम गर्ने मान्छेलाई नेपालीले मार्यो, नेपाली शिलाले मार्यो यस्तो गरी भनेर घर साउनीले यातना दिएपछि त्यसैले म चाहिँ भन्न चाहन्छु मेरो सम्पूर्ण नेपालमा हुने दाजुभाइ तथा दिदीबहिनी जो आमा बाउ जो भए पनि आफ्नो छोरी चेलीलाई चाहिँ विदेशमा पठाउनु छ भने यति एजेन्टको घर, एजेन्ट कुन ठाउँमा बस्छ, त्यसको टोटली नाम थरदेखि लिएर त्यो कहाँ बस्दो रहेछ, त्यो के व्यवहार गर्दैछ, त्यसले के भन्दा सबै बुझेर यताउता पठाउने नै छ भने सबै डिटेली बुझाएर पठाइदिनु होला भन्न चाहन्छु। नभए आफ्नो चेलीबेटी, आफ्नो छोरी चेलीहरूलाई विदेश नबेचिदिनु होला। र दलाललाई पनि म एउटा सुझाव दिन चाहन्छु। दलाल दाजुभाइहरू दिदीबहिनी धेरै छ हाम्रो, अहिले पनि भारतबाट इराकमा ल्याइरहेको छ धमाधम। हिजो मात्र 3 जना बहिनीहरू आएको थिए यहाँ। दर्शन नमस्ते, नमस्कार।
नमस्कार शिलाजी,
नमस्ते हजुर सर, नमस्ते।
सुन्नुभएको छ मेरो आवाज?
सुनिरहेको छु।
दर्शकबिन हामीसँग जोडिनु भएको छ अहिले इराकबाट शिला लामाज्यू। थोरै उहाँको बारेमा मैले जानकारी दिन चाहेँ, कुरा अगाडि बढाउनु भन्दा पनि उहाँ चाहिँ हाम्रो सिन्धुपाल्चोक एउटा दुर्गम क्षेत्रदेखि हुनुहुन्छ र 12 वर्षको उमेरमा कुवेतमा बस्दै आउनुभएको, त्यसपछि अहिले इराकमा हुनुहुन्छ। उहाँले आफ्नो दुःख पीडा कसरी सङ्घर्ष गर्नुभएको छ सबै बारेमा उहाँले जानकारी दिनुहुनेछ। हामी उहाँसँग कुरा गर्न गइरहेका छौँ। शिलाजी नमस्कार,
नमस्ते हजुरलाई, thank you so much yes smart नेपालमा लाइभ गरिदिनु भएको हजुरलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र
कसरी चलिरहेको छ हजुरको जिन्दगानी, अहिले कहाँ हुनुहुन्छ?
अहिले म हाल इराक बगदादमा छु, चलिरहेको छु भन्नु पर्ला, जिन्दगी सङ्घर्षमै छु।
इराक जस्तो ठाउँमा एउटा चाहिँ डर त्रासको माहौलमा तपाईँ त्यहाँ चाहिँ एकदम साहसी रूपले अगाडि बढिराख्नु भएको छ, के छ त्यहाँको खबर भनिदिनुहोस् न।
यहाँको हलखबर भन्नुपर्ने यहाँ विदेशको ठाउँमा एकदम गाह्रो हुन्छ, भनेको जस्तो हुँदैन। इराक ठाउँ एकदम लडाइँ हुन्छ, यदि आतङ्कवाद धेरै गाह्रो छ। विदेशको ठाउँमा सजिलो कहाँ हुन्छ, विदेशको ठाउँमा एकदम गाह्रो छ। गाह्रो भएर के गर्नु, आफ्नो खुसीले आएको होइन, रहरले आएको होइन, बाध्यता परेर आएको। अहिलेसम्म ठिकै मनाइरहेको छु।
थोरै अब तपाईँसँग जोड्न चाहेँ मैले, तपाईँको बाल्यकाल कहाँबाट सुरु भयो, कसरी त्यो ठाउँमा पुग्नुभयो अनि कति वर्षको उमेरमा तपाईँ जानुभयो, अनि अलिकति तपाईँको पारिवारिक अवस्थाको बारेमा भनिदिनुहोस् न।
मेरो बालकको कुरा गर्दाखेरि म 12 वर्ष पुगेर म 13 लाग्दाखेरि म विदेशको यात्रा गर्न एकदम दुःख कहानीहरू छ। विदेश यात्रा गर्न यति रहर थिएन। म बालक पढ्ने लेख्ने रमाउने खुसी गर्ने दिनमै मेरो घर फ्यामिली धेरै ठुलो हुन कारणले म 13 वर्ष 12 वर्ष पुगेर 13 वर्ष लाग्दा नै मैले कुवेत यात्रा गरेँ। कुवेत यात्रा गर्दाखेरि मैले धेरै दुःख कष्ट सङ्घर्षहरू गरेँ। कुवेत यात्रा गर्दा पनि मैले 3 वर्ष यात्रामा बसेँ। कुवेतको ठाउँमा पनि बस्दाखेरि यहाँबाट म 12 वर्षको उमेरमा म विदेश जाँदाखेरि मैले सोच्यो धेरै राम्रो सपनाहरू बोकेर गएको थियो। त्यहाँ जाँदाखेरि सुख पाउँछ होला, मान्छेले सुख पाउँछ सुख पाउँछ भन्थ्यो, सुख पाउँछ होला, पैसाहरू धेरै कमाउँछ होला भनेर मैले धेरै आशा बोकेर गएको थियो। त्यो बेला म बालकै उमेर थियो। बालकै हुँदाखेरि सोचाइ त्यस्तो हो कि न अहिले पनि त्यस्तै आउँछन्। घर गएर त्यहाँ गएर 6 महिना 7 महिना समथिङ 1 वर्ष नहुन्जेलसम्म मेरो मम्मी घर मैले न ढोकाबाट देख्छ कि न मेरो मम्मी झ्यालबाट देख्छ कि न मेरो मम्मी छाटबाट मैले देख्न सक्छ कि भनेर मम्मी ड्याडीको आवाज सुन्न सक्छ कि भनेर मैले हरेक पलमा मम्मी ड्याडीलाई मिस गरेर दिनहरू बिताएको थिएँ।
त्यस पछाडि जिन्दगीको कहानीहरू त्यस्तै गरी सुरु भयो। एकदम दुःख कष्ट सङ्घर्ष गयो। 7 महिना लाग्दाखेरि मैले कुवेतको ठाउँमा दुःख गरेर एकदम दुःख सङ्घर्ष गरेर हिँड्दा हिँड्दा नै मलाई यता भारती केटीसँग म काम गर्थ्यो। दुईवटा घरमा काम गर्दाखेरि भारती केटीले चाहिँ मलाई राति सुत्नु हिँड्दाखेरि राति सुतेर बस्ने ठाउँमा झगडा गरेर त्यो बेला मलाई लेख्न पढ्न अनि हिन्दी कुरा बुझ्न पनि नआउँथ्यो, अरबी केही पनि बुझ्न नआउँथ्यो, पढे सोधे पनि पढाइ लेखाइ पनि थिएन। त्यो बेला मैले उसले सोध्थ्यो खालि के के भन्छ के के भन्छ, हिन्दी र अरबी कुराबाट पनि भन्थ्यो, मैले बुझ्दिनँ। त्यो बेला बुझ्दाखेरि नबुझ्थ्यो। अनि राति उसले सुत्दाखेरि चाहिँ राति 2:30 बजीतिर उसले मलाई चक्कु लिएर मेरो पेटमा उसले गाह्रो लाग्दाखेरि मैले आफ्नो ज्यान जोगाउनु लागि आफ्नो घर फ्यामिलीको लागि आउने, म मऱ्यो भने मेरो घर फ्यामिलीलाई कसले हेर्छ, दुःख सुख भएर पनि म कमाएर मेरो घर फ्यामिलीलाई सुख शान्त दिन्छु भनेर आएको, मलाई नै मऱ्यो भने मलाई नै माऱ्यो भने भोलि कसले हेर्छ मेरो बाउ आमालाई भनेर एकदम सोचाइ थियो। त्यो बेला त्यस्तो गरी साथीले चक्कु प्रहार गर्दाखेरि मैले साथीलाई चक्कु लिएर आउँदाखेरि म सुतेको ठाउँमा मैले साथीको पेटमा लातले दिएर उता भित्तामा साथीको टाउको भित्तामा ठोक्दाखेरि घरबेटी साउनीले मलाई पनि एकदम यातना दिएको थियो। त्यो बेला मेरो काम गर्ने मान्छेलाई नेपालीले मार्यो, नेपाली शिलाले मार्यो यस्तो गरी भनेर घर साउनीले यातना दिएपछि 6 महिनासम्म मैले उसले चौकीमा पुलिस बोलाएर चौकी खबर गरेँ। अनि पुलिसहरू आएर पक्राउ गरेर लगेर म 6 महिना जेलमा बस्यो। त्यस्तैदेखि मेरो दुःखहरू सुरु भएको छ। त्यहीँदेखि नै 6 महिना जेलमा बस्यो अनि निकाले। त्यो कुराहरू मेरो मम्मीलाई पनि थाहा थिएन, बाबालाई पनि थाहा छैन। मेरो साथी
कति वर्षको उमेरमा हुनुहुन्थ्यो त्यतिखेर तपाईँ?
त्यो बेला म 12 वर्ष पुगेर 13मा लागेको छु।
त्यतिखेर तपाईँ चाहिँ कुवेतमा जेलमा पर्नुभयो।
हजुर।
अनि त्यस
हजुर।
पछाडिको के के हुँदै गयो त्यो पनि भनिदिनुहोस् न।
त्यसपछि जेलबाट छुटेपछि 6 महिना 3 महिना जेलमा बसेँ। 3 महिना झेलेपछि छुटेपछि नेपालकै हाम्रो एकजना एजेन्ट हुनुहुन्थ्यो, उता धरानतिरको के बाल राई भन्ने दाई हुनुहुन्थ्यो। त्यो दाईले अफिसमा ल्यायो। अफिसमा लिएर भन्नुभयो तिमी नेपाल जान त सक्दैन, कि नेपाल जानु भने तिमीले 2.5 लाख रुपियाँ पैसा तिर्नुपर्छ, कि तिमीले 2 वर्षको लागि कन्ट्र्याक्टमा लिएको हो, तिमीलाई बाध्य परेर काम गर्नुपर्छ, दुःख सुख भोग्नुपर्छ बहिनी, दुःख पछाडि मात्रै सुख सिक्छ के हो भनेर सुख आउँछ, कि तिमीले 2 लाख पैसा तिरेर नेपाल जाऊ, नभए तिमी त्यतिकै जानु पाउँदैन कि अर्को घरमा काम गर्छु भने गर्नुपर्छ भनेर त्यो दाइले त्यस्तो भनेपछि घरमा जाउँ भने 2 लाख, त्यो बेलाको 2 लाख कहाँबाट एक त्यो बेला आफ्नो 1000 रुपियाँ जेमा नभए होला 2 लाखको कुरा गर्नुभयो। त्यसैले जे पर्ला दुःख सुख गरेर कमाउँछु, दुःख सुख गरेर मम्मी ड्याडीलाई पठाउँछु भनेर त्यहाँदेखि पनि काम गर्न गएँ। अर्कै घरमा काम गर्न गयो। अर्कै घरमा काम गर्दा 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 त्यहाँ पनि धेरै मान्छेले मेरो घर।
शिलाजी, शिलाजी, तपाईँलाई कुन कुराले बाध्य बनायो चाहिँ 12 वर्षको उमेरमा तपाईँ कुवेत जानु पर्यो?
हजुर।
पारिवारिक अवस्था कस्तो थियो?
पारिवारिक अवस्था भन्नु पर्नाले मेरो घरको चाहिँ छोटा छोरा भने पनि छोरी भन्ने अवस्था पनि त्यो बेला नै थियो। हामी 16 जना 17 जनाको फ्यामिली हो। 17 जनाको फ्यामिली भन्दाखेरि गाउँघरमा चाहिँ हामी चाहिँ फेरि हाम्रो मेरो चाहिँ छोरा थिएन, 7-8वटा छोरी जन्मेसम्म हाम्रो घरमा चाहिँ भाइहरू जन्मेको थिएन, भाइहरू जन्मेको थिएन। भाइहरू नजन्मेपछि गाउँघरको मान्छेले नामर्द अनि अब त त्यो बालबच्चा के भनेको छोरा नजन्माउने, छोरी मात्रै जन्माउने, छोरीको तेरो कसले खान्छ भोलि पर्सि आउँछ, छोरीले छोरी भनेको ज्वाइँ घर भइहाल्छ, तिमी बुढाबुढी दुइटा भने मरेर गइहाल्छ, यो आउँछ कसले खान्छ भनेर गाउँघरको मान्छेले आफ्नै आफन्त आफूभन्दा ठुलो सिनियर मान्छेहरूले त्यस्तो कुराहरू के भनेको राख्थ्यो, त्यस्तो भन्थ्यो। अनि एकदम चित्त दुख्थ्यो, मेरो भाइ किन भएन, हामी किन गरिब भयो, भाइ भएको भए यस्तो बाउ आमालाई यस्तो भन्दैन थियो होला, हामी छोरी भएर मात्रै त्यस्तो भइदिएको होला भने एकदम के भनेको दुःख लाग्थ्यो।
त्यही कारणले तपाईँलाई चाहिँ 12 वर्षको उमेरमा चाहिँ अब चाहिँ आफ्नो परिवारको एउटा चाहिँ चलाउनको लागि भनौँ होइन, त्यस कारणले तपाईँ बाध्य हुनुभयो कुवेत जानको लागि होइन?
हजुर, त्यसबाट बाध्य भयो, त्यहाँदेखि नै जीवन यात्रा सुरु भयो। त्यहाँदेखि मैले सोचेको थियो अब छोरा भयो, छोरा मात्रै संसारमा ठुला मात्रैको छोराको मात्रै कुरा गर्दैछ, हामी छोरी भनेपछि जुनै ठाउँमा पनि छोरीलाई भनेपछि तल्लो नै नजरले हेर्दो रहेछ। छोरीले के गर्नु नसक्ने, छोराले मात्रै गर्नु सक्ने, छोराले मात्रै घरधार आक्सा खानु पाउने, छोराले मात्रै नाउँ पाउने, छोरीले भने नाउँ पनि नपाउने, छोरीले आउँछ घरको एउटा जिम्मेवारी पनि बोक्नु नसक्ने नजरले हेरेपछि मैले आफूले सोच्यो, मेरो घरमा छोरा भाइ नभए पनि म भोलिको दिनमा म छोराकै रूपमा हेर्न चाहन्छु, म छोराकै जस्तो जिम्मेवारी म पुरा गर्न चाहन्छु भनेर म विदेशको यात्रा गरेको थिएँ।
हजुर, तपाईँ चाहिँ कतिजनाको परिवार हुनुहुन्छ घरमा?
म 17 जनाको परिवार, जेठी छोरी म जेठी छोरी हुनुभएको थियो, बित्नु भयो त्यस पछाडि।
17 जनाको परिवार। कति? 17 जना।
हजुर।
तपाईँ चाहिँ सबभन्दा जेठी?
हजुर, म चाहिँ माइली जेठी दिदी चाहिँ बित्नु भयो क्यान्सर भएर, अनि त्यहाँ पछाडि म अहिले चाहिँ म जेठी नै भनौँ।
ए, भनेपछि अहिले कस्तो छ त अवस्था? 17 जनाको परिवार, एउटी आमा जसले चाहिँ 17 जना परिवारलाई चाहिँ यो संसारमा ल्याउनु भयो होइन, तपाईँले के भन्न चाहनुहुन्छ?
हजुर, म सबभन्दा पहिले म मेरो आमालाई, मलाई जन्म दिने आमा र मेरो 17 जना भाइ बहिनीलाई जन्म दिने आमालाई म धेरै धेरै हृदयदेखि नै म मेरो आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने मलाई छोरीको रूपमा जन्मेर पनि मलाई बालखमा हेला गरेर मान्छेले खिच मान्छेको मुखमा चाहिँ खाइ नखाइदियो, बालखमा मलाई हुर्काइदियो, संसार देखाइदियो। छोरी भनेर मान्छेले गाउँघरको मान्छेले हेला गर्दा खिसी गर्दा पनि मम्मी ड्याडीले अङ्कल मारेर हुर्काइदियो। त्यसको लागि म मेरो आमालाई मेरो बाबालाई जिन्दगीमा म मरेर गए पनि अन्तिम सास फेर्नेसम्म मेरो आमा बाउको त्यो दिनको पलहरू म भोग्न सक्दैन र त्यो दिन मेरो मम्मीले दिएको 10 धारा दुधको त्यो तिर्न नसक्ला होला या त्यो भन्न चाहन्छु। र सम्पूर्ण आमाहरूलाई म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो मम्मीलाई मात्रै होइन, बालबच्चा जन्मेर मात्रै हुँदैन, आमा बाउले हुर्काउन एकदम दुःख पर्छ। आमा बाउले हुर्काउनको लागि आमा बाउले आफ्नो खाइ नखाइ पेटसम्म भोकै राखेर पनि बालबच्चालाई हुर्काउँछ। विदेशको ठाउँमा जान पठाउन कसको बाउ आमाको रहर हुँदैन, तर बाध्यता हुन्छ विदेशको ठाउँमा आउन पनि। तर विदेश आउने केटीहरूलाई गाउँघरको होस् कि या विदेशको ठाउँको मान्छेले हो, राम्रो नजरले कहिले पनि हेर्दैन। तर विदेशको ठाउँमा भनेको जस्तो काम पनि हुँदैन, एकदम दुःख हुन्छ, पीडा हुन्छ, सोचेको जस्तो काम हुँदैन, सोचेको जस्तो सेलारी पनि पाउँदैन। र आमा बाउले विदेश पठाउने भनेर त्यस्तो खुसीले आफ्नो रहरले पठाएको हुँदैन, आफ्नो घर फ्यामिलीको वास्तविक भएर आउँछ। तर मान्छेले भन्छ विदेश जाने, विदेश गएपछि यस्तो गरी केटाहरूसँग हिँड्छ अरे, यस्तो गरी यताउता भन्छ, नराम्रो शब्द युज गर्छ गाउँघरको मान्छे आफन्तहरूले, आफूभन्दा सिनियर मान्छेहरूले। तर त्यस्तो नेगेटिभ नसोच्नु होला भन्न चाहन्छु सबैले। विदेश आउने छोरीहरू कुनै होला र हजारौँ त्यस्तो छ, हजारौँ त छैन होला, 10-15 जना, हजारौँको 10-15 जना त्यस्तो गरी हिँड्यो भने सबैलाई त्यस्तो नसोच्नु होला पनि भन्न चाहन्छु। के भने आफ्नो एउटा घरको बाध्यता र आफ्नो जिम्मेवारी, छोरा नभए पनि छोरी भए पनि त एउटा जिम्मेवारी भोगेर आएको हुन्छ, सबैको घर फ्यामिलीको जिम्मेवारी र हरेक सपना बुनेर आएको हुन्छ परदेशको ठाउँमा। त्यो सपनाको लागि हामीले धेरै दुःख सङ्घर्ष गर्नुपर्छ।
अहिले कतिजनाको परिवार हुनुहुन्छ घरमा?
अहिले मेरो चाहिँ दिदी बित्नु भयो, अनि भाइ पनि दुःख पीडा गरेर भाइ पनि यस्तै गरेर बित्नु भएको थियो। आफ्नै गाउँघरको मान्छेले नै मम्मीलाई झगडा गरेर मेरो भाइ तिमीले गर्भमा हुँदाखेरि आफ्नै गाउँको दाजुभाइसँग झगडा परेर झगडा हुँदाखेरि पेटमा ठक्कर गएर भाइले हस्पिटल लग्यो, हस्पिटल मम्मीले हस्पिटल लग्यो गर्भमा हुँदाखेरि। अनि हस्पिटल लगेपछि धेरै लङ टाइमसम्म हस्पिटल राखेर पनि जन्माउनु नसकेपछि एकदम गाह्रो भयो। त्यो बेला पनि एकदम खर्च लाग्यो। मम्मीले पनि धेरै झन्डै मम्मीले आफ्नो ज्यानै गुमायो र भाइ बहिनीले पनि झन्डै आफ्नो ज्यान गुमाउला जस्तो त बल्ल बल्ल पछि जन्म दियो। अनि एउटा भाइ त्यो बेला खेर गयो, त्यो ठक्कर गएर खेर गयो। दुईवटा भाइ जीवितै हुनुहुन्छ र उसको नाम बसन्त तामाङ, शीर्षक बसन्त भनेर अहिले सबैभन्दा नेपालको बाल गायक, कान्छो गायक भनेर रुचाउँछु। मेरो भाइको गीत पनि आएको छु भिडियो सायद जनलाइन न्युज टेलिभिजनबाट। अहिले म हाम्रो अहिले 11-12 जनाको फ्यामिली छ। मम्मी ड्याडी गर्दाखेरि 14 जनाको फ्यामिली छ। 14 जनाको फ्यामिलीको जेठी छोरी मै हुँ। अर्को दिदी भाइ बहिनीहरू चाहिँ जानुभयो, टाढा भयो हामीदेखि। एकदम दुःख लाग्छ। आफ्नो मैले परदेशीको ठाउँमा हुँदाखेरि आफ्नो 4 जना फ्यामिलीले घुमाएको छ परदेशी हुँदाखेरि नै, दिदी भाइ बहिनी लगायत।
हजुर, 17 जना परिवारको एउटी चाहिँ तपाईँ चाहिँ अहिले चाहिँ जेठी सदस्य हुनुहुन्छ होइन?
हजुर हजुर भन्नु, सुनिरहेको छु।
छोरा नजन्मेकै कारण चाहिँ आमा चाहिँ बाध्य हुनुभएको त यत्रो छोरछोरीहरूलाई जन्म दिन?
हजुर,
छोरा नभएकै कारणले चाहिँ यत्रो छोरीहरूलाई जन्म दिन आमा बाध्य हुनुभएको हो।
छोरा हाम्रो 8 जना छोरी हुँदैसम्म हाम्रो छोरा थिएन। छोरा नजन्मेर गाउँघरको मान्छेले नराम्रो पशुको व्यापार गर्थ्यो। छोरा नहुने नमर्दा अक्सर कसले खान्छ तेरो, भोलि पर्सि छोरीहरू भनेपछि पराई घर भएर जान्छ, छोरा भएमा तेरो अंश खान्छ, तँलाई बुढेसकालको सहारा, तँलाई मर्ने बेलामा दागमाथि कसले दिन्छ, तेरो छोरीले दिन्छ र तेरो छोरी न कामीलाई जान्छ न दमाईलाई जान्छ, जातभात भनेर थाहा हुँदैन। अनि तेरो छोरा भोलि पर्सि तेरो छैन सन्तानै नभए तँलाई मर्दाखेरि किरा पर्छ, दागमाथि कसले दिन्छ भनेर अनेक थरी कुराहरू बहाना गर्थ्यो। अनि मेरो मम्मीले पाथे परेर न आखिरी छोरा हुन्छ कि भनेर लामो समयसम्म छोरीहरू पाएर पाएर पछि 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 अन्तिममा छोराहरू पाउँदै आएको भन्ने चाहिँ कारण चाहिँ छोरी पाउने धेरै छोरीहरू बालबच्चा हुने कारण चाहिँ त्यही छोरी मात्रै पाउने कारणले छोरा हुन्छ कि भनेर जन्मेको।
अहिलेको अवस्था कस्तो छ त? अझ पनि समाजबाट यस्तै हेपिन्छन् त मान्छेहरू?
अहिले पनि यस्तै छ। हामीले हल्का के भनेको यो कुरा गर्दा कुरा हिजो अस्ति नै मेरो भाइ एउटा बाबुको जनलाई न्युज टेलिभिजनबाट भिडियो अपलोड गर्दा पनि थियो, तँ के भन्छ, तँ किन त्यस्तो गरेको, तेरो घरमा थपक्क बालबच्चा राख्ला भन्दा दुनियाँ आफ्नो इज्जत देखेर काठमाडौँ सहरमा रोडमा बच्चाहरूलाई के भनेको सुकाउनु लगेको मान्छेको मुखमा तँलाई सरम धरम छैन भनेर आफ्नो गाउँघरको मान्छेले धेरै नराम्रो शब्दहरू युज गरेको थियो। तँलाई खान नपाएको, लाउन नपाएको, छोरीले विदेशबाट कमाएर पठाइरहेछ, खाइरहेछ, तँलाई किन छोराछोरी काठमाडौँको सहरमा सुकाउनु लगेको, मागेर भिख मागेर खानु लाउने, खानु नपाएको, अनेक थरी शब्द युज गरेर मेरो बाबा आमामाथि धेरै नराम्रो शब्दहरू टर्चरहरू आएको थियो। मलाई पनि इनबक्समा थर्काउने नराम्रो शब्द युज गर्ने धेरै नै आएको थियो।
होइन, यस्तो मान्छेहरूको त पर्दाफास गर्नुपर्छ हाम्रो समाजमा अझ पनि। किन यसरी हेपिनुपर्छ चेलीहरू?
वास्तविक कुरा के नेपालमा अझै पनि छन्, अझै पनि गाउँघरमा छन्, आफूभन्दा बडा सिनियरहरूले साना बालबच्चालाई हेप्ने चेप्ने र छोरी भनेपछि घृणा गर्ने यो समाजमा छ। किनभने छोराले जस्तो के भनेको जिम्मेवारी हामी छोरीले पनि बोक्न सक्छौँ, छोराले जस्तो काम हामी पनि गर्न सक्छौँ। आमा बाउलाई छोराले भन्दा सुख दिन हामी छोरी पनि सक्छौँ। किनभने छोरीलाई चाहिँ किन हेला गर्ने, छोरालाई माया गर्ने, छोरी पनि त्यही आमाको बच्चा हुन्, छोरा पनि त्यही आमाको सन्तान हुन्। भनेपछि छोरा र छोरीमा के नै डिफरेन्स छ र छोरीलाई हेला गर्ने, छोरीले यस्तो गर्न पाउँदैन, छोराले जस्तो के भने नाम लिन पाउँदैन, छोराले जस्तो आङ्सा खान पाउँदैन, बाउ आमाको हक हुँदैन भने छोराछोरी भने सबै उन आमाको हुन्, उन बाबाकै हुन्, हामी पनि एउटै सन्तान हो, एउटै दुध खाएको, 10 धारा दुध, आमाले पनि छोराले पनि त्यही दुध खाएको हो, छोरीले पनि त्यही दुध खाएको भने छोरालाई चाहिँ आङ्सा पाउने, नाम पाउने, उनको चाहिँ बहादुर जस्तै सोच्ने देशको। र हामी नारीले चाहिँ किन सम्मान गर्दैन? हामी नारीलाई जुनै केटाहरूले पाए पनि फेसबुक पनि नराम्रो शब्द युज गर्ने, म्यासेज पनि नराम्रो लेखिदिने, सबै जहाँ भेटे पनि नराम्रो नजरले हेर्ने। हामी छोरीमा चाहिँ के कमी, छोराभन्दा हामी छोरी मान्छे चाहिँ के कमी देखाएको छ?
त्यही त, आज चाहिँ तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ खाडी मुलुकमा, स्पेसली भनौँ न इराक जस्तो ठाउँमा जहाँ सिक्युरिटी छैन, सुरक्षा छैन, त्यहाँ चाहिँ डर र त्रासको माहौलमा तपाईँ खट्नु भएको छ। पक्कै पनि तपाईँ पनि त्यो ठाउँ छोडेर नेपालमा बसौँ भन्ने एउटा चाहना छ होला, तर बाध्यता तपाईँ कस्तो परेको छ?
नेपाल बस्न हजुर, विदेश भूमि छोडेर आफ्नो देश बस्न धेरै रहर छ, धेरै मन छ, तर देशमा बसेर पनि। हजुर भन्नु,
हजुर, सुन्नु भएको छ?
सुनिरहेको छु।
त्यही त, तपाईँ चाहिँ अहिले सङ्घर्ष गरिरहनु भएको छ, त्यत्रो परिवारको जीविकोपार्जनको लागि चाहिँ अहिले पनि सङ्घर्ष गर्दै हुनुहुन्छ।
हजुर
तपाईँभित्र अर्को प्रतिभा पनि मैले देखेको छु, तपाईँ चाहिँ एउटा गायिका बन्ने एउटा चाहिँ लक्ष्य पनि अगाडि बढाउनु भएको छ।
हजुर,
केही भनिदिनुहोस् न त्यसको बारेमा, कि सुन्न मिल्छ कि यो चाहिँ पीडाको अवस्थामा म।
घाँटी बसेको छ, के सुनाउनु भन्नु?
घाँटी बसेको छ एकदम।
घाँटी बसेको छ। थोरै केही एउटा चाहिँ लाइन सुनाउन मिल्छ? तपाईँको आवाज कस्तो छ भनेर हाम्रो दर्शकबिनहरूले चाहिँ पक्कै पनि।
मलाई चाहिँ एउटा परदेशीको बारेमा, आफू परदेशीको बारेमा जीवन काट्नाले म चाहिँ परदेशीकै बारेमा एउटा सुन्न चाहन्छु। लाइभ पेज हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको माझमा एउटा म चाहिँ आफ्नै दुःख सङ्घर्षको बारेमा परदेशीकै नै गीत रुचाउँछु। धेरै जस्तो म दुःख पीडाकै गीत सुन्न चाहन्छु र त्यही गीत सुन्न चाहन्छु हजुरहरू सम्पूर्णलाई।
हजुर,
हजुरहरूले नजाऊ भनी बिन्ती गर्थे कति दुःख पाएकी छु, रात दिन काम गर्ने आति पिठा खाएको छु, जहाँभरि आँसु हुन्छ घर सम्झँदाखेरि, जहाँभरि आँसु हुन्छ घर सम्झँदाखेरि, कतै भरि दिन गर्दै कतै मेरी उनी, यो परदेशीको कथा सुनेर कति रोली बेरी आमा, यो परदेशीको कथा सुनेर कति रोली मेरी बाबा, भरभर आँसु झरेर मुटु गाँठो परेर, भरभर आँसु झरेर मुटु गाँठो परेर, रुँदिन होलिन मेरी आमा। Thank you so much. गीत गाउन एकदम गाह्रो भइरहेछ,
होइन थोरै भए नि प्रयास गरिदिनु भयो, साह्रै खुसी लाग्यो। तपाईँभित्र एउटा प्रतिभा पनि लुकेर बसिरहेको रहेछ।
एकदम गाह्रो भइरहेछ, घाँटी पनि बसेछ, तर आफ्ना पिरालाई भुलेर के भने गीत गाएर खुसी हुन सकेको छैन, एकदम घाँटी पनि बसेछ, एकदम गीत गाउन एकदम गाह्रो भइरहेछ।
होइन ठिकै छ, मैले चाहिँ गीत गाउनुहोस् भनेर भनेको होइन, तपाईँभित्रको प्रतिभालाई चाहिँ हाम्रो दर्शक माझ बिनहरूको माझ थोरै पुऱ्याउँ कि भन्ने एउटा चाहिँ प्रयास गर्न खोजेको हो। आगामी दिनमा तपाईँले पक्कै पनि गाउनुहुनेछ। अब थोरै मैले जोड्न चाहेँ, अहिलेको तपाईँको बसाइ कस्तो छ, त्यहाँको माहौल, यो डर र त्रासमा तपाईँ इराकमा चाहिँ खट्नु भएको छ, त्यहाँ नेपालीहरूको अवस्था कस्तो छ, सिक्योर छ कि छैन?
यहाँनिरको अवस्था चाहिँ भन्नुपर्दा एकदम यहाँ गाह्रो छ, टाइट छ। सबै दिदीबहिनी दाजुभाइहरू इराकमा हुनेहरू चाहिँ सबै कम्पनी होस् कि या हाउसकिपिङमा होस्, जुनै भए पनि एकदम गाह्रो छ। बाहिर गयो भने लडाइँ छ, आधारका बाहिरले चलाउँछ। हाम्रो नेपालमा देश भए कुखुरा काटे जस्तो काटिदिन्छ, घाँटी रेदेर सानो सानो घाँटी रेदेर डाँसपेटमा फ्याँकिदिन्छ, त्यस्तै व्यापारहरू गर्छ। यहाँ चाहिँ एकदम गाह्रो छ इराकको ठाउँमा चाहिँ। अरू ठाउँमा ठिकै होला तर इराकको ठाउँमा चाहिँ एकदम गाह्रो छ। दुर्घटना धेरै घटिरहेको छ यहाँनिर, धेरै घट्छ र लडाइँ पनि धेरै हुन्छ। हामीले देशबाट हामी धेरै सपना बुनेर आउँछ, तर यता आएर धेरै दुःख गर्छ, सङ्घर्ष गर्नुपर्छ, दुःख भोग्नुपर्छ। मान्छेले भनेको बेलामा आफूलाई खाना लाउन भनेको बेलामा आफूलाई सेलारी दिँदैन, एकदम दुःख लाग्छ। आफ्नो घर फ्यामिली बिरामी हुँदा पनि तेरो सेलारी चाहियो दिनु भन्दा पनि दिँदैन, एकदम मान्छेले टर्चर दिने गर्छ दिदीबहिनीहरूलाई। त्यस धेरै मैले सुनेर देखेको छु, तर अहिलेसम्म मलाई चाहिँ भगवान्ले साथ दिएर मेरो जन्म दिने आमा बाउको आशीर्वादले मलाई चाहिँ अहिलेसम्म ठिकै भइरहेछ, राम्रै छ भन्नुपर्छ। सबैलाई एउटालाई राम्रो भयो भन्दैमा सबैलाई राम्रो हुँदैन, सबैलाई नराम्रो भयो भन्दैमा एउटालाई नराम्रो भएर सबैलाई नराम्रो त्यो पनि होइन। वास्तविक कुरा हाम्रो पाँचवटा आम्ला पनि बराबर हुँदैन भनेपछि विदेशको ठाउँमा पनि कुनैलाई राम्रो हुन्छ, बाँकी चुकी कुरा कुनैलाई राम्रो हुन्छ, कुनैलाई नराम्रो हुन्छ। त्यो त बाँकीको खेल आफूले परेपछि भोग्नै परे जस्तो परे पनि। इराकमा एकदम नराम्रो छ। के भनेको इराकको मान्छेहरूको व्यवहार चाहिँ कस्तो छ भने त्यो घरको धेरै जस्तो इराकमा मान्छे मारेछ, इराकमा मान्छेले फसाउने भन्ने कारण चाहिँ के भने यता आयो भने यिनीहरूको साउ साउनीहरूले चाहिँ हामीलाई धेरै जस्तो मोबाइल चलाउन नदिने, इन्टरनेटमा बोल्न नदिने, लाइभ भिडियो यताउता फोटो खिच्न नदिने, अनि फोटो खिचेर यस्तो फेसबुकतिर अपलोड गर्ने देख्यो भने धेरै नराम्रो, मेरो घरको फोटोहरू, मेरो घरको फ्यामिलीको फोटोहरू किन, मेरो घरको यस्तै घरको यताउताको भित्रको सामानहरू देखाएर किन खिचेको, तिमीले गर्न खोजेको के हो, भोलि हामीलाई मान्छे लिएर तिमीले मार्न लागेको क्या हो, यता विदेशमा धेरै आतङ्कवादीहरू छ, तिमीले आतङ्कवादी लिएर मार्न लाग्यो कि हामीलाई मेरो घर परिवारलाई भनेर त्यसैबाट धेरै टर्चर आउँछ। मान्छेले भन्छ इराकको ठाउँमा खासै वास्तविक कुरा गर्छ त्यही हो, फोटो खिच्न दिँदैन, मोबाइल के भनेको मोबाइल चलाउन दिँदैन, इन्टरनेटमा बोल्न दिँदैन र घर फ्यामिलीदेखि आउट बाहिरको मान्छेसँग बोल्न दिँदैन।
बोल्यो भने त्यहीमा न्यु यताउता गरेर झगडा गरेर मानवीय यातना दिने भनेको त्यहीबाट सुरु।
जेवानी तपाईँलाई चाहिँ राम्रो छ, नेपाल आउन जान सक्नुहुन्छ?
मलाई चाहिँ अहिलेसम्म ठिकै छ, आउन जाने सबैको ठिकै छ अहिलेसम्म त। यहाँतिरको व्यवहार पनि ठिकै राम्रै छ भन्नु पर्यो। सबै देशमा मैले पनि कुवेत, दुबई, ओमान लगायत इराकै दुईचोटि, इराकको 2012 र अहिले 18 भनेपछि इराकमै 6 साल भइसकेँ। अनि कुवेतमा 3 साल, उता ओमान, दुबई लगायत धेरै देशमा गएको छु, धेरै देशहरू खाएको छ। त्यसैले ठिकै नै भन्नुपर्छ। आफूले दुःख सङ्घर्ष बालकमा चाहिँ एकदम 12 वर्षको उमेरमा चाहिँ धेरै दुःख सङ्घर्ष गरेँ, जेलमा सम्म नि बसेँ आफ्नै घर परिवारको लागि। म मरेर मेरो घर परिवारलाई सुख पाउँछ भने म एउटा छोरी भएर जन्मेको, तर छोरी भएर जन्मेको म छोरा बनेर मेरो बाउ आमालाई खुसी दिन्छु, सुख दिन्छु, मेरो भाइ बहिनीलाई पढाउँछु लेखाउँछु, ठुलो मान्छे बनाउँछु। पहिला हामीलाई गाउँघरमा नराम्रो नचल्ने, नराम्रो व्यापार गर्ने हामी माथि त्यसलाई त्यसकै अगाडि हामी ठुलो मान्छे भनेर देख्छौँ। छोरी भनेर हेपेको थिएँ, आखिरी छोराको जिम्मेवारी म पुरा गर्छु भनेर म विदेश आएको थिएँ। विदेश यात्रा त्यही 12 वर्ष उमेरदेखि सुरु भयो। अहिलेसम्म मैले धेरै लङ टाइम भयो विदेश यात्रामा बिताएको जीवनहरू पनि। त्यसैले कुनै बेला चाडपर्व यताउता आउँदाखेरि आफ्नो घर परिवारको, आफ्नो गाउँ देशको एकदम याद लाउनु, जस्तै खानै नपाएको भए पनि, लाउनै नपाएको भए पनि, जस्तै भए भिर पहिरो भए पनि आफ्नो देशको एकदम माया लाग्छ, स्वर्गभन्दा प्यारो लाग्छ भने आफ्नो देश, आफ्नो जन्म दिएको बाटोमा एकदम माया लाग्छ, जानु मन लाग्छ, बस्नु मन लाग्छ, दिनहरू काट्न बिताउन, खुसी गरी रमाई गाउनु बिताउने मनहरू छ, तर भएर पनि के गर्नु।
कुनै चेलीहरू चाहिँ खाडी मुलुकमा आउँदै हुनुहुन्छ दलाल या एजेन्ट मार्फत, उहाँहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ?
कुनै चेलीहरू चाहिँ विदेशमा आउँदै हुनुहुन्छ, सकेसम्म नआउनु होला भन्न चाहन्छु म। दशमलव जोडी नआउनु होला भन्न चाहन्छु, किनभने यति आउनै सक्छ भने भारतकोबाट नआइदिनु होला, आफ्नै नेपाल त्रिभुवन अन्तर्राष्ट्रियबाट आइदिनु होला भन्न चाहन्छु। र इराकमा चाहिँ अब सबै नेपाली दिदीबहिनीहरूलाई चाहिँ म दस औँला जोडी आग्रह गर्न चाहन्छु, किनभने इराकको ठाउँमा चाहिँ अब नआउनु होला, इराक सबै बन्द भइरहेछ। बुझ्ने यहाँको भाषा, यहाँको संस्कृतिलाई जान्ने मान्छेहरू आउँदा के भनेको यताउता त्यहाँबाट यहाँको भिसा लाएर आउँदा हुन्छ, भिसा नलाएर यहाँको भाषा संस्कृतिले नजान्ने डाया मान्छेहरू नआइदिनु होला भन्न चाहन्छु। सबै देशमा घरेलु काममा चाहिँ तपाईँहरू सबै भन्न चाहन्छु म चाहिँ, घरेलु काममा चाहिँ सबै अरब कन्ट्रीमा नजानु होला। घरेलु काममा चाहिँ एकदम दुःख हुन्छ। हाम्रो काठमाडौँ बस्ने दिदीबहिनीहरू, सहरमा बस्ने दिदीबहिनीहरू परदेशीको ठाउँमा घरेलु काममा काम गर्न एकदम गाह्रो हुन्छ, किनभने आफ्नो देशमा त एक दिन काम गऱ्यो भने अर्को दिन काम नगर्ने, अर्को दिन काम गऱ्यो भने अर्को दिन काम नगर्ने गरेर पालै पाली थकाइ मार्ने गर्छ। तर यता हुँदैन, यस्तो 24 घन्टा असारमा गोरुलाई के भनेको खोले खान नपाएर नै जोत्न लान्छ भनेको त्यस्तै हुन्छ परदेशीको जीवन। त्यसैले म चाहिँ भन्न चाहन्छु मेरो सम्पूर्ण नेपालमा हुने दाजुभाइ तथा दिदीबहिनी, जो आमा बाउ जो भए पनि आफ्नो छोरी चेलीलाई चाहिँ विदेशमा पठाउनु छ भने यति एजेन्टको घर, एजेन्ट कुन ठाउँमा बस्छ, त्यसको टोटली नाम थरदेखि लिएर त्यो कहाँ बस्दो रहेछ, त्यो के व्यवहार गर्दैछ, त्यसले के भन्दा सबै बुझेर यताउता पठाउने नै छ भने सबै डिटेली बुझाएर पठाइदिनु होला भन्न चाहन्छु। नभए आफ्नो चेलीबेटी, आफ्नो छोरी चेलीहरूलाई विदेश नबेचिदिनु होला। र दलाललाई पनि म एउटा सुझाव दिन चाहन्छु, दलाल दाजुभाइहरू दिदीबहिनी धेरै छ हाम्रो, अहिले पनि भारतबाट इराकमा ल्याइरहेको छ धमाधम। हिजो मात्र 3जना बहिनीहरू आएको थियो यहाँ, धमाधम आइरहेछ। त्यो दाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँको पनि छोरी हुन्छ, तपाईँको पनि छोरा हुन्छ, तपाईँको आमा हुन्छ, तपाईँको दिदीबहिनी हुन्छ। त्यसैले नेपाल
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।